नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विदु नगरपालिकाको वडा नम्बर 12 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा महिनावारी हुँदा छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण, लैङ्गिक मैत्री शौचालय र सेनेटरी प्याडले विद्यार्थीहरूलाई आकर्षित गर्दै। ककनीको ऐतिहासिक बसन्ती दरबारको पुनर्निर्माण सुरु, पुरानै शैलीमा यस आर्थिक वर्षभित्र पुनर्निर्माण सकाउने। र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा कानुनी सचेतनामूलक कार्यक्रम।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 12 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा लैङ्गिक मैत्री शौचालय निर्माणपछि छात्राहरूलाई सहज भएको छ। महिनावारी भएको समयमा फोहोर र छात्र छात्रा सबैले प्रयोग गर्ने शौचालय एउटै हुँदा छात्राहरू कक्षा छाडेर घर जाने गरेका थिए। तर विभिन्न निकायको सहयोगमा लैङ्गिक मैत्री शौचालय निर्माण भएपछि विद्यालयका छात्राहरूमा उत्साह छाएको छ। महिनावारी भएको समयमा सरसफाइका लागि कक्षा छाडेर घर जानुपर्ने बाध्यता लैङ्गिक मैत्री शौचालय निर्माणसँगै हराएको कक्षा 9 मा अध्ययनरत छात्रा सुषमा रिमालले बताए। धेरैजसो महिनावारी भएको समयमा उनी घरमा नै बस्ने गर्दा पढाइमा समेत प्रभाव पर्दै आएको थियो। तर गुणस्तरीय शौचालय निर्माण र सेनेटरी प्याड विद्यालयमा नै उपलब्ध भएपछि पढाइसँगै छात्राहरूमा पर्ने मानसिक तनाव समेत हटेको उनको भनाइ छ।
स्कुलमै महिनावारी भएको भनेर पढाइ छोडेर पनि जानु परेको छैन। स्कुलमै प्याडको व्यवस्थापन विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ, सरहरूले नै सहयोग गर्नुभएको छ। आयो सरहरूसँग, सर मिस जोसँग पनि मागेर लान सकेको छौँ र स्कुलमै अब निर्धक्कसँग भएर चेन्ज गर्छौँ। व्यवस्थापन गर्ने ठाउँ पनि स्कुलमै छ, सजिलोसँग धारोहरूको सबैको व्यवस्थापन भएर निकै सजिलो भएको छ।
महिनावारी हुनु भनेको नियमित प्राकृतिक जैविक प्रक्रिया हो, तर नियमित सरसफाई गरिएन भने यौनाङ्गदेखि पाठेघरसम्म नै असर गर्न सक्छ। महिनावारी हुँदा बहने रगतले भिज्ने बित्तिकै र सामान्य अवस्थामा 7 घण्टामा प्याड फेर्नै पर्छ भन्ने छ। फोहोर गरिएको प्याड जथाभावी फाल्दा वातावरणको स्वच्छतामा कमी आउने देखेर विद्यालयले प्रयोग भएको प्याड राख्ने छुट्टै व्यवस्था समेत गरिदिएको छ। विद्यालयमा लैङ्गिक शौचालय निर्माण भएपछि छात्राहरूसँगै शिक्षिकाहरूलाई समेत सहज भएको विद्यालयका शिक्षिका सुमित्रा पौडेलले बताए। विद्यालयमा अध्ययनरत छात्राहरूको लागि सेनेटरी प्याडको समेत निःशुल्क व्यवस्था गरिएको छ। महिनावारी हुँदा अधिकांश छात्राहरू विद्यालय नआउने भएकाले विद्यालयले नै निःशुल्क सेनेटरी प्याड उपलब्ध गराउन थालेको उनको भनाइ छ।
यसले गर्दा चाहिँ जस्तै बच्चाहरू चाहिँ अब मिन्स भएपछि केटी विशेष बालिकाहरू केटी मिन्स भएपछि विद्यालयमा बस्न अप्ठ्यारो हुने, अब कपडामा देखिने डरले चाहिँ जानुपर्ने, कसैलाई चाहिँ अब पेट दुखेर प्याड त्यो चाहिँ अब आराम गर्ने ठाउँहरू विद्यालयमा नभएर चाहिँ घर जानुपर्ने त्यस्तो अवस्थाहरू हुन्थ्यो। अहिले चाहिँ त्यो समस्या छैन। उनीहरूलाई चाहिँ मिन्स भएकै कारण चाहिँ अप्ठ्यारो मानेर ल कपडामा लाग्ला भन्ने पिर मानेर चाहिँ जानुपर्ने गइहाल्नुपर्ने अवस्था छैन। यहाँ हाम्रो रेस्ट गर्ने चाहिँ त्यस्तो अवस्थामा रेस्ट गर्ने ठाउँहरू पनि छ। त्यसै गरी मिन्स भएको बेलामा चाहिँ प्रयोग गर्ने प्याडहरू पनि आपतकालको लागि चाहिँ भनेर विद्यालयमा सधैँभरि स्टक भइरहेको हुन्छ। त्यो चाहिँ वितरण गर्छौँ हामीले अनि उनीहरूले चाहिँ त्यसको प्रयोग गरिराखेका छन्।
विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी भट्टका अनुसार लैङ्गिक मैत्री शौचालय निर्माण गरी प्रयोगमा आएपछि विशेष गरी छात्राहरूको कक्षा नियमित भएको र पढ्ने वातावरणको सिर्जना भएको उनको भनाइ छ। विद्यालयमा अध्ययन गर्न आउने छात्राहरूमा लैङ्गिक मैत्री शौचालय र निःशुल्क सेनेटरी प्याड वितरणले गर्दा विद्यार्थीहरूले सुरक्षित महसुस गरेका छन्। विद्यालयमा निर्माण गरिएको लैङ्गिक मैत्री शौचालय जाइकाको आर्थिक सहयोगमा निर्माण भएको हो। यसका साथै विद्यालयका शिक्षिका तथा छात्राहरूलाई पुनः प्रयोग गर्न मिल्ने प्याड बनाउने तालिम समेत दिएको छ। नुवाकोटको ककनी स्थित ऐतिहासिक बसन्ती दरबारको पुनर्निर्माण सुरु भएको छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय पश्चात काठमाडौँ आवाजावत गर्दा बस्नका लागि बनाएको बसन्ती बाग अहिले बसन्ती दरबारका रूपमा चिनिन्छ। कुनै बेला नेपालकै शान रहेको दरबारको पुरातत्व विभागले पुनर्निर्माण थालेको हो। जीर्ण अवस्थामा रहेको दरबारलाई 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएको थियो। ककनी गाउँपालिका वडा नम्बर 5 को ककनी डाँडामा रहेको बसन्ती दरबार पुरातत्व विभागले अघिल्लो आर्थिक वर्षबाट पुनर्निर्माण सुरु गरे तापनि काम हुन सकेको थिएन। निर्माण कम्पनीले ठेक्का लिएर काम गर्न आनाकानी गर्दै आएको थियो। हाल पुरातत्व विभागको नियमित निगरानी र निर्देशनपछि काम सुरु गरेको छ। दरबार पुनर्निर्माणको लागि किर्तिपुरबाट कालीगढ ल्याइएको छ। नेपालको इतिहासको बसन्तीसँग समेत यस दरबारको महत्त्व जोडिएको छ। बसन्तीलाई यही दरबारमा ल्याएर लुकाइएको इतिहास समेत रहेको छ। जङ्गबहादुर राणाको पालामा पात्र गगनसिंह भण्डारीले रोपाईमा देखेका मिठु नामकी गाउँले सुन्दरीलाई देखेर मोहित भएपछि दरबारमा लगेर बसन्तीको नामले सुसारे राखेको इतिहास रहेको छ। उनकै लागि नुवाकोट ककनीमा निर्माण गरेको दरबार नै बसन्ती दरबारको नामले परिचित रहेको छ। नगरकोटसँगै पर्यटकीय क्षेत्र घोषणा भएको ककनीमा पर्यटकको संख्या दिनानुदिन बढ्दो अवस्थामा रहेको छ। गएको कार्तिक 29 गते शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटले शिक्षक सेवा आयोगमा उत्तीर्ण भएका प्राथमिक तहका शिक्षकहरूलाई स्थानीय तह छनौट गरी नियुक्ति पत्र प्रदान गरेको थियो। तर लिखु गाउँपालिका वडा नम्बर 4 चौघाडामा रहेको क्षेत्रपाल माध्यमिक विद्यालयमा गणित विषय अध्यापन गराउँदै आएका राजु मिजारलाई सूर्यगढी गाउँपालिकामा सिफारिस गरेको भन्दै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यार्थीले विरोध जनाएका छन्। विगत 1.5 वर्षअघि क्षेत्रपाल माध्यमिक विद्यालयले गणित शिक्षक मिजारलाई करारमा नियुक्ति गरेको थियो। मिजार विद्यालयमा नियुक्ति भएसँगै विद्यार्थीहरूको गणित विषयको नतिजा राम्रो हुँदै आएको भन्दै अन्य शिक्षकलाई विद्यालयमा पठाउनुको सट्टा उनलाई पठाइदिन माग गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शैलेन्द्र कुमार राई, शिक्षक अभिभावक सङ्घका अध्यक्ष रामचन्द्र अगस्ती सहित कक्षा 10 का विद्यार्थीहरूले शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटमा ज्ञापन पत्र बुझाएका छन्। गणित शिक्षक मिजारलाई प्राथमिक शिक्षकमा नियुक्ति गरी अन्यत्र पठाउँदा एसएईको परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई प्रत्यक्ष असर पर्ने देखिएकोले यस विषयमा विद्यालयको ध्यानाकर्षण भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शैलेन्द्र कुमार राईले बताए।
अहिले छोटो समयमा उहाँले जति छाप पार्न कुनै शिक्षकले पनि सक्नुभएको छैन होइन। उहाँ एउटा शिक्षक सबै हुन्छन्, तर उहाँ एउटा सफल शिक्षक हो, जुन अहिले विद्यार्थीले पनि भन्नुभयो होइन, उहाँले पढाएको कुरा एकदम बुझ्नुहुन्छ होइन। अहिले प्रगति भइरहेछ हाम्रो म्याथमा। हिजो म्याथको अवस्था अलिकति नाजुक अवस्था थियो, आज धेरै अगाडि गइरहेको अवस्थामा हामीलाई त्यही भएर नै राजु सर नै चाहिन्छ भन्ने हाम्रो विद्यार्थीको माग, हामी सबैको माग छ है।
शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटले शिक्षक मिजारको लागि पालिका विभाजन गर्दा क्षेत्रपाल माध्यमिक विद्यालयमा रिक्त रहेको प्राथमिक शिक्षकको पदपूर्ति हुने गरी लिखु गाउँपालिकामा सिफारिस गरिदिन विद्यालयले ज्ञापनपत्र मार्फत माग गरेको छ। ज्ञापनपत्र बुझ्दै शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका निमित्त प्रमुख विजयराज बडुले इकाइ प्रमुख काम विशेषले नुवाकोट बाहिर गएकाले लिखु गाउँपालिकाका प्रमुख, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक लगायतसँग छलफल गर्ने बताए।
हामीले चाहिँ नि माथि मन्त्रालयको विभागको निर्देशनलाई मान्न पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ हामीले हाम्रो यो पालिका के पर्यो, लिखु गाउँपालिका, लिखुमा 4 जना हामीले पठाएका थियौँ। चारैजना महिला मात्रै पर्नुभयो उहाँ, किनभने उहाँहरूलाई प्राथमिकता राख्न पर्ने भयो हाम्रो विभागीय निर्देशनले गर्दाखेरि, त्यो भएर त्यहाँ भएको हो। अब विद्यार्थी भाइ बहिनीहरूको, अभिभावकको, सम्पूर्ण त्यहाँका चाहिने शिक्षाप्रेमी सरोकारवालाहरूको एउटा ज्ञापन पत्र आइसकेपछि विद्यार्थी भाइ बहिनीको चाहनालाई चाहिँ नि अलिकति अब हामीले कसो गर्न सक्छौँ भनेर अब यो चाहिँ अब मिटिङ बसेर।
लिखु गाउँपालिकाको विभिन्न विद्यालयमा रिक्त रहेको प्राथमिक शिक्षकको पदपूर्ति गर्न 4 जना शिक्षकलाई शिक्षा विकास तथा समन्वय इकाइले सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा नुवाकोटमा कानुनी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय नुवाकोटको आयोजनामा गेर्खुमा रहेको सूर्योदय सामाजिक युवा क्लबमा बाल अधिकार सम्बन्धी बहस गरिएको छ। सन् 1989मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनलाई स्मरण गर्दै यो दिवस मनाउने गरिएको छ। विश्वमा सबैभन्दा धेरै मुलुकले अनुमोदन गरेको महासन्धि बाल अधिकार महासन्धि रहेको तथ्याङ्क रहेको छ। यो महासन्धिलाई नेपालले सन् 1990मा अनुमोदन गरेको थियो। महासन्धिको अनुमोदनपछि बाल अधिकार सम्बन्धी विभिन्न नीति, नियम र कानुनहरू निर्माण गर्दै बाल अधिकार संरक्षणमा लागेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। राष्ट्रिय मानवाधिकार आयोगले मानव बेचबिखनमा परेर नेपालमा अझै पनि 2303 बालबालिका हराइरहेको जनाएको छ। आयोगका सदस्य मोहना अन्सारीले हराएका ती बालबालिकाको अवस्था के छ, उनीहरू कहाँ छन् भन्ने विषयमा अहिलेसम्म राज्यले खोजी तथा अनुसन्धान नगरेको आरोप लगाए। बाल अधिकार महासन्धि जारी भएको 30 वर्ष पुरा भएको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले मंगलबार हरिहर भवनमा आयोजना गरेको नेपालमा बाल अधिकारको वर्तमान अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै आयोगका सदस्य अन्सारीले राजनैतिक दलहरूले नै बाल अधिकार संरक्षण सम्बन्धी विभिन्न कानुन सन्धिहरूमा हस्ताक्षर गर्ने गरे पनि तिनै राजनैतिक दलका सांसदहरूले 18 वर्षभन्दा मुनिका बालबालिकाले विवाह गर्न पाउनुपर्छ भनेर कानुन उल्लङ्घन हुने गरी कामहरू गरिरहेको समेत जिकिर गरे। त्यस्तै उनले नेपालमा बाल अधिकारको अवस्थामा सुधार आएको दावी गर्दै नेपालमा संवैधानिक रूपमा बाल अधिकारको क्षेत्रमा काम गर्ने 25वटा निकायहरू स्थापना भएको जानकारी दिए।
हाम्रो बालबालिका कहाँ गए, कता गए, त्यसको लेखाजोखा न गैर सरकारी संस्थालाई थाहा छ न सरकारलाई थाहा छ, छैन हामीसँग त्यो डाटा कहाँ छ भनेर हामीलाई थाहा छैन। तर फिर्ता लिँदाखेरि ती बालबालिका हामीले फिर्ता लिँदाखेरि राज्यका निकायले चाहिँ रिसिभ मात्रै गर्नुहुन्छ। केही राजनीतिक रूपमा उचालिएर आएका व्यक्तिहरूले सडकमा अभिभावकहरूलाई ल्याइदिनु भयो, हामीले 18 वर्षमा विवाह गर्न पाउनुपर्छ। ती अभिभावकहरूलाई हामीले किन भनेनौँ सरकारले तपाईँको बालबालिकाको लागि निःशुल्क शिक्षाको व्यवस्था गरेको छ, सरकारले तपाईँको बालबालिकाको लागि तपाईँलाई जोखिम छ भने हामी त्यसलाई पढाइदिइरहेका छौँ, कतिसम्म पढाइदिइरहेका छौँ, ती अभिभावकलाई भन्नु पर्यो नि गएर। र बालबालिकामाथि यदि हामीले आज लगानी गर्छौँ भने हामीले भोलि त्यो गरिबी पनि अन्त्य गर्छौँ, बालबालिकाको स्वास्थ्यको जोखिम पनि घटाउँछौँ, सरकारको ती पैसाहरू पनि जोगिन्छ नि त्यतातिर। हामीले कहिले पनि त्यो अभिभावकलाई त्यो लेभलको बताएनौँ कि त्यो कुराहरू।
आयोगका कार्यवाहक अध्यक्ष प्रकाश ओस्तीले आगामी दिनमा मानवाधिकार आयोगले नेपालमा बाल सुधार गृहमा अनुसन्धान, बाल विवाह नियन्त्रणका लागि जनचेतना, बाल श्रमिक न्यूनीकरण कसरी गर्ने, द्वन्द्वग्रस्त बालबालिकाको अवस्था अध्ययन गर्ने लगायत काम गर्ने बताए।
बाल विवाहको विरुद्ध नै एउटा जनचेतना, 20 वर्ष उमेर ठिक छ भन्ने खालको जनचेतना जगाउनु पर्यो, उपाय खोज्नु पर्यो। अनि बाल श्रमिकको कुराहरू कसरी न्यूनीकरण गर्ने, अनि द्वन्द्वग्रस्त बालबालिकाका कुराहरूलाई विशेष ध्यान दिएर हेर्नुपर्ने भयो। अनि अर्को बडा मिठो कुरा आयो, जन्म दर्ताको समस्या, बाबुआमाको नागरिकता खोजिने स्थितिलाई कसरी सम्बोधन गर्नुहुन्छ, मानवाधिकार आयोगले के गर्न सक्छ सरलीकरण गर्नलाई।
उनले ऐन कानुन संशोधन, यौन दुराचारीको समस्या, स्थानीय तहलाई क्रियाशील बनाउने, दुर्व्यसन कम गर्न अभियानको रूपमा सञ्चालन गर्ने लगायत 20वटा क्षेत्रहरूमा काम गर्ने जानकारी दिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक सवारी साधन सञ्चालन गर्दा सवारी साधनको सरसफाई र मर्मत सम्भारमा ध्यान दिन आग्रह गरेको छ। उपत्यकाको सार्वजनिक सवारी व्यवस्थापन सम्बन्धमा सरकारवाला निकायसँग छलफल गर्दै महाशाखाले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि पनि सवारी साधनको उचित मर्मत सम्भार अपरिहार्य रहेको भन्दै यसमा ध्यान दिन आग्रह गरेको हो। महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले यातायात व्यवस्थापनको सुधार यातायात व्यवसायीबाटै सुरु हुनुपर्ने बताए। यातायातका साधनभित्रको अवस्था, सिट लगायतको व्यवस्थाको पनि सुधार हुनुपर्ने भन्दै यसका लागि कारवाही गर्न बाध्य नबनाउन पनि उनले यातायात व्यवसायीसँग आग्रह गरे।
यहाँहरूको मार्केट बढ्ने हो। जब चाहिँ एउटा रेस्टुरेन्ट पनि एकदमै सजी सजाउ छ भने त्यहाँ जो पनि जान्छ नि, त्यो साधन पनि त्यही हो। तपाईँको राम्रो देख्यो भने जो पनि आउँछ। र अहिले यो पठाओ सठाओ जुन यहाँले ल्याउनु भयो तिनीहरू आफै साइड लाग्छन्। तपाईँहरूको राम्रो गर्नुहोस् होइन, जुनसुकै रूपमा आए पनि तपाईँहरूको राम्रो भनेपछि राम्रोमै जान्छ। जस्तो अब कतिपय गाडीहरू अहिले एकदमै राम्रो रूपमा चलेको छ, त्यो सुविधा राम्रो भयो भनेपछि जोसुकै मान्छे पनि त्यहाँ चढेको अवस्था छ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध के हो भने कि यसलाई चाहिँ सुधार गरौँ। र हामीलाई किन पनि भने डेली हामीले चाहिँ 40-50वटा गाडी चाहिँ अवस्था ठिक नभएकोमा चाहिँ जरिमाना गर्नु परेको छ, जरिमाना गरिरहेका छौँ। हामीलाई पनि त्यो मजा छैन जरिमाना गर्नु, ताकि यहाँहरूको प्रयासले त्यो जरिमाना जिरोमा झरोस्।
छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले सडकको उचित व्यवस्था गरे ट्राफिक व्यवस्थापनमा सहज हुने धारणा राखे। गाडीमा यात्रु कति राख्ने भन्ने बारेमा यातायात व्यवस्था विभागसँगको छलफलबाट टुङ्गो लगाउनु पर्ने जिकिर गरे।
हाम्रो पाटोबाट पनि गर्नुपर्छ क्या, अब हाम्रो पार्टीले पनि गर्नुपर्छ, यही कुरा राखेँ। र यात्रु कतिसम्म राख्ने त्यो कुरा पनि गरौँ। अब के भन्छ भने विभागले चाहिँ नि विभागको मेरो साथीबाट विभाग भनेको यति यो राष्ट्रको विभाग हो, यो नेपालको यातायात 34 लाख सवारी साधन चलाउने विभागको चाहिँ आउनु भएको छ। यो यस्तै परिस्थिति पर्दा थुप्रै मिडियासँग हामी कुरा राख्न पाउँछौँ कि, त्यस कारणले उहाँले अलि मजाले विभागले चाहिँ कुरा आए, आदि इत्यादि पनि आए, अरू कुरा पनि आए, पूर्वाधारका कुरा पनि आए, सबै कुराको कोअर्डिनेसन चाहिँ विभागले स्ट्रङली गर्छ भन्ने खालको प्रतिबद्धताको, जसरी हाम्रा साथीहरूले प्रतिबद्धता यो पर्यटन वर्ष हामी गर्छौँ, हाम्रो तौरबाट हामी सबै गर्छौँ भन्ने खालको प्रतिबद्धता आयो। विभागबाट पनि त्यो कुरा आइदिएको भए कमसेकम अलिक दुखिरहेको ठाउँमा अलिकति थोरै सन्चो पेनकिलर जस्तो सम्म पनि हुन्थ्यो कि हामीलाई।
छलफलका क्रममा सरकारवालाहरूले काठमाडौँको ट्राफिक व्यवस्थापनका लागि आम नागरिकहरू पनि सचेत हुनुपर्ने बताएका थिए। महिला उद्यमशीलताका विषयमा बहस सुरु भएको छ। बुधबार काठमाडौँमा महिला उद्यमी महासंघ नेपालले महिला उद्यमी फेला 2076 को आयोजना गरी महिला उद्यमशीलताका विषयमा बहस सुरु गरेको हो। ग्रामीण तथा सहरी भेगका महिला उद्यमीहरूलाई एउटै थलोमा उपस्थित गराएर उद्यमलाई प्रोत्साहन गर्न भेलाको आयोजना गरेको महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शारदा रिजालले बताए। उनले भेलामा उद्यमशीलता विकास कोषको क्षेत्रमा वित्तीय पहुँचको वकालत एवं प्रस्तुति सम्बन्धी तयार गरिएको मस्यौदा नीतिबारे जानकारी गराए।
नेपालले आफ्नो स्थापना कालदेखि नै समावेशी तवरले महिला उद्यमीहरूको विकास एवं प्रवर्धनका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा हुने नीति निर्माण एवं निर्णय प्रक्रियामा महिला उद्यमीहरूका हक र अधिकारको सुनिश्चितताका लागि महासंघले उनीहरूको विविध सवालहरूलाई सरोकारवालाप्रति सशक्त ढङ्गबाट वकालत गर्दै आइरहेको छ। साथै देशका विभिन्न ठाउँमा रहेका मौका नपाएका तथा आर्थिक रूपले कमजोर महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणको क्षेत्रमा पनि काम गर्दै आइरहेको छ।
भेलामा सातवटै प्रदेशबाट साना तथा मझौला गरी 1000 महिला उद्यमीको सहभागिता रहेको आयोजकको भनाइ छ। भेलाले महिला उद्यमीको हौसला बढाउने र क्षमता विकासमा सघाउ पुर्याउने महासंघले विश्वास लिएको छ। महिला उद्यमीले उत्पादन गरेका वस्तु निर्यात गर्न सहज र सुविधायुक्त वातावरण सिर्जना गर्न महासंघले सघाउँदै आएको जनाएको छ। भेलामा सूचना र प्रविधि, जलविद्युत, कृषि, पर्यटन, हस्तकलाका क्षेत्रमा योगदान पुर्याएका महिला उद्यमी, वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारी, नेपाल उद्योग वाणिज्य महासंघ, घरेलु तथा साना उद्योग महासंघ लगायत सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिको सहभागिता रहेको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विदु नगरपालिकाको वडा नम्बर 12 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा महिनावारी हुँदा छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण, लैङ्गिक मैत्री शौचालय र सेनेटरी प्याडले विद्यार्थीहरूलाई आकर्षित गर्दै। ककनीको ऐतिहासिक बसन्ती दरबारको पुनर्निर्माण सुरु, पुरानै शैलीमा यस आर्थिक वर्षभित्रै पुनर्निर्माण सकाउने। र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा कानुनी सचेतनामूलक कार्यक्रम। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।